सीता एयरले भद्रपुर एयरपोर्टदेखि सुकेटार एयरपोर्टसम्म ल्याउने र सुकेटार एयरपोर्टदेखि पाथिभरा मन्दिरमा हेलिकप्टरबाट दर्शन गराएर फेरि सुकेटार एयरपोर्टबाट भद्रपुर ड्रप गर्ने त्यो प्याकेज हामीले बनायौँ। रु 23,000मा नेपालीहरूको लागि हामीले रु 23,000मा टोटल प्याकेज हेलिकप्टर र जहाजको दुवैको हामीले प्याकेजहरू अहिले खोलेका छौँ। भेडेटारमा अहिले हेलिकप्टर भेडेटारमा नाइट स्टप एक हप्तादेखि बसिसकेको छ। अर्को प्याकेज लामीडाँडा एयरपोर्टसम्म जहाजबाट लाने र जहाजबाट फेरि त्यहाँ ओर्लिसकेपछि हेलिकप्टरबाट हलेसीको दर्शन गराएर फेरि लामीडाँडा आउँछौँ। कुनै पनि एयरपोर्टहरू लुक्ला बाहेकको, एक नम्बर प्रदेशको लुक्ला बाहेकको भद्रपुर र विराटनगर बाहेक अन्यत्र कहीँ कतै पनि हवाई सेवा सञ्चालन नभएको हामीले बुझ्यौँ र त्यसै अनुरूप सीता एयर र माउन्टेन हेलिकप्टर्सको सञ्चालक राजेन्द्र बहादुर सिंह सहितको टिम हामी विराटनगर, चन्द्रगढी, त्यसपछि काकडभिट्टा, सिलगढी, सिक्किम गान्तोकसम्म हामी पुग्यौँ र कसरी एक नम्बर प्रदेशलाई यहाँ जोड्न सकिन्छ र एक नम्बर प्रदेशमै अहिले सङ्घीय प्रान्त भइसकेपछि स्थानीय सरकार सक्रिय भइसकेपछि एक नम्बर प्रदेशमै सबैभन्दा पर्यटन सम्बन्धमा रेभेन्यू अर्न गर्ने एक नम्बर प्रदेशै पर्दछ, सगरमाथादेखि लिएर लुक्लाको क्षेत्र। तर पनि त्यसमा चाहिँ त्यो पर्यटनमा यहाँको स्थानीय पर्यटन व्यवसायहरू, ट्रेकिङ एजेन्टहरू काठमाडौँमै जानुपर्ने स्थिति र त्यहाँको एयर ट्राफिक कन्जेक्सन असाध्यै नै हाई, जसले गर्दाखेरि लुक्लामा काठमाडौँदेखि सहज रूपमा एयर ट्राफिकको कारणले गर्दा सहज रूपमा पर्यटकहरूलाई हामीले गन्तव्यसम्म पुर्याउन नसक्ने स्थिति प्रतिकूल मौसमका कारणले र एयर ट्राफिक हाई कन्जेक्सनको कारणले नभएकोले यसको विकल्पको रूपमा खोज्दै आयौँ र गएको वर्षदेखि विकल्पको रूपमा रामेछाप एयरपोर्टलाई लिइयो। र रामेछाप एयरपोर्टमा के भयो भने पूर्वाधारहरू त्यहाँ 200-250 जना पर्यटकहरू बस्न सक्ने अवस्था छैन र त्यहाँ उनीहरूलाई आवश्यक एयरपोर्टमा पर्खने सेडहरू पनि छैन, टोयलेट बाथरुमहरू पनि सामान्य पूर्वाधारहरू पनि 30-40 जनालाई भन्दा बढी थेग्न सक्ने स्थिति त्यहाँ छैन। तर दैनिक 300-400 जनाको उडान गर्नुपर्ने स्थिति त्यहाँ देखियो, जसले गर्दा पर्यटकहरूलाई साह्रै नै अप्ठ्यारो स्थितिमा त्यहाँबाट अहिले उडान गर्नु परिरहेको छ। यसै सन्दर्भलाई जोडेर हामीले चाहिँ एक नम्बर प्रदेशकोमा जानलाई हामीले चाहिँ किन विराटनगर र भद्रपुरलाई फोकस नगर्ने त भन्ने उद्देश्यले नै हामी अहिले यो पूर्वी सेक्टरमा आएका छौँ। र अस्ति 12 डिसेम्बरको दिनमा हामीले एउटा गान्तोकको, सिलगढीको, त्यसपछि गुवाहाटीको ट्राभल एजेन्टहरू लगायत नाटाको साथीहरू, प्रदेश नम्बर 1 को नाटाको साथीहरूको सहयोगमा हामीले एउटा फ्याम ट्रुप गऱ्यौँ, जसले गर्दाखेरि हामीले सिधै उहाँहरूलाई लुक्ला विमानस्थलमा सीता एयरबाट लिएर गयौँ र लुक्ला विमानस्थलबाट हामीले सगरमाथा बेस क्याम्पसम्ममा हेलिकप्टरबाट, माउन्टेन हेलिकप्टर्सबाट उहाँहरूलाई हामीले साइट सिनहरू बनायौँ, जसले गर्दाखेरि उहाँहरूले प्रत्यक्ष रूपमा त्यहाँ त्यो सेक्टरमा कसरी जोड्न सकिन्छ त यो पूर्वलाई भन्ने विषयमा उहाँहरूले आफ्नो भिडियो क्लिपहरू, फोटोहरू र प्रत्यक्ष रूपमा उहाँहरूले फिल गरेर आउनुभयो। र अहिले उहाँहरू हामी सजिलै काठमाडौँमा नगइकन पनि यता यो सेक्टरबाट पनि जोड्न सक्छौँ भन्ने उद्देश्यले उहाँहरू अहिले असाध्यै नै एक्साइटेड हुनुभएको छ, लाग्नु भएको छ। र यसै सन्दर्भमा हामीले के पनि अर्को जोड्यौँ भने हामीसँग भिजिट नेपाल 2020लाई मा यहाँ हामीसँग पनि एक नम्बर प्रदेशमा प्रसिद्ध धार्मिक स्थलहरू रहेछन्, पाथिभरा माता र हलेसी।
यो दुवै ठाउँ निकै प्रसिद्ध तीर्थस्थल, तर पनि पाथिभरा सजिलै जान नसक्ने अवस्था नभएको कारणले गर्दा हामीले के गर्यौँ भने गत वर्ष माउन्टेन हेलिकप्टर्सले महोत्सवहरूमा, इटरी महोत्सवमा, बिर्तामोडको महोत्सवमा र किचकबदमा भएको महोत्सवहरूमा हामीले त्यहाँ एउटा फन फ्लाइट प्लस पाथिभराको दर्शनको लागि हामीले त्यहाँको महोत्सवका साथीहरूसँग मिलेर गरेका थियौँ। र धेरै चाहना राख्नेहरू, दर्शन गर्न जाने धेरै चाहनेहरू उत्सुक हुनुहुँदो रहेछ, तर त्यहाँ जान चाहिँ 6-7 घन्टाको उकालो उक्लनु पर्ने, उमेरको कारणले त्यहाँ जान नसकिने, यी विभिन्न कारणहरूले गर्दाखेरि यो सबैलाई दृष्टिगत गरेर हामीले के गर्यौँ भने यसपालि चाहिँ सीता र माउन्टेन हेलिकप्टर्सको सहकार्यमा सीता एयरले एउटा प्याकेज बनायौँ हामीले। सीता एयरले भद्रपुर एयरपोर्टदेखि सुकेटार एयरपोर्टसम्म ल्याउने र सुकेटार एयरपोर्टदेखि पाथिभरा मन्दिरमा हेलिकप्टरबाट दर्शन गराएर फेरि सुकेटार एयरपोर्टबाट भद्रपुर ड्रप गर्ने त्यो प्याकेज हामीले बनायौँ। र त्यो प्याकेज सबैलाई सहज होस् भन्ने उद्देश्यले रु 23,000मा नेपालीहरूको लागि हामीले रु 23,000मा टोटल प्याकेज हेलिकप्टर र जहाजको दुवैको हामीले प्याकेजहरू अहिले खोलेका छौँ। र त्यस्तै विराटनगरबाट पनि हामीले सुकेटारबाट हेलिकप्टरबाट पाथिभरा माताको दर्शन गराएर फेरि विराटनगर नै फर्काउने त्यो पनि प्याकेज हामीले 23,000मा नै बेचेका छौँ। र अर्को प्याकेज हामीले हेलिकप्टरबाटै आउन चाहनुहुनेहरूलाई भेडेटारमा अहिले हेलिकप्टर भेडेटारमा नाइट स्टप एक हप्तादेखि बसिसकेको छ र हामीले भेडेटारबाट 30,000मा पाथिभरा माताको दर्शनको प्याकेजहरू दिएका छौँ र त्यही अनुरूप सुरु पनि भइसकेको छ र अस्ति हामीले दुईवटा फ्लाइट पनि त्यहाँबाट गरिसकेका छौँ। यसरी त्यस्तै हामीले हलेसीको पनि विराटनगर र भद्रपुरबाटै अर्को प्याकेज लामीडाँडा एयरपोर्टसम्म जहाजबाट लाने र जहाजबाट फेरि त्यहाँ ओर्लिसकेपछि हेलिकप्टरबाट हलेसीको दर्शन गराएर फेरि लामीडाँडा आउँछौँ। त्यसपछि लामीडाँडाबाट जहाजमा नै आफ्नो गन्तव्य विराटनगरको बुकिङ छ भने विराटनगर र भद्रपुरको बुकिङ छ भने भद्रपुर ड्रप गर्ने यो प्याकेजहरू ल्याएका छौँ। अन्य साथीहरूलाई विशुद्ध रूपमा हामीले पूर्वकै एक नम्बर प्रदेशकै ट्राभल एजेन्टहरूसँगै सहकार्य र हामीले सहकार्य गरेर अगाडि बढिराखेका छौँ। निश्चित रूपमा यसले एउटा यहाँको यस क्षेत्रलाई हवाई सेवाले पनि जोडेर सहज रूपमा आउने जाने वातावरण बनाइदिन्छ भन्ने हामीले सोचेका छौँ।